राजनीतिक विश्लेषक सापकोटा भन्छन्, एमाले महाधिवेशनले जेनजी विद्रोहलाई पूर्ण बेवास्ता गर्यो। राजनीतिक विश्लेषक विष्णु सापकोटाले नेकपा एमालेको महाधिवेशनले भदौ 23 र 24 को जेनजी विद्रोहलाई पूर्ण बेवास्ता गरेको टिप्पणी गरेका छन्। एमालेको 11औं महाधिवेशनबाट केपी ओली अध्यक्ष तेस्रो पटक चुनिएका छन्। एमालेको महाधिवेशन र नयाँ नेतृत्वबारे प्रतिक्रिया दिँदै विश्लेषक सापकोटाले भने, यो देशमा भदौ 23 र 24 मा भएको विद्रोहलाई यो महाधिवेशनले नोट गरेन। एमालेका महाधिवेशन प्रतिनिधिले नोट नगर्नु मुख्य राजनीतिक सन्देश हो। नयाँ नेतृत्व चयनले जेनजी विद्रोहपछि फेरि पनि चुनिएर आएको भन्ने बाहेक यो महाधिवेशनको अर्थ नभएको टिप्पणी गरेका छन्। 2078 सालमा भएको दशौं महाधिवेशन भन्दा थोरै सकारात्मक पक्ष, अर्को प्यानलबाट पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्था बाहेक अन्य अन्तर नरहेको सापकोटाले बताए। सापकोटाले भने, हामी सच्चिनेवाला छैनौं, हामी गलत नै छौं र हामी सच्चिनेवाला छैनौं भन्ने देखियो। महाधिवेशन प्रतिनिधि नै स्वतन्त्र चेत भएको देखिएन। समाजले दलहरूमा ठूलो परिवर्तन खोजे पनि त्यसलाई आत्मसात एमालेको महाधिवेशनले गर्न नसकेको सापकोटाको विश्लेषण छ। समाजले त्यति ठूलो परिवर्तन खोजेको थियो, कसरी हुने भन्ने अलग कुरा भयो। समाजले खोजेको परिवर्तनको छनक एमालेको महाधिवेशनमा देखिएन।